हार्दिक नमस्कार छ। हामीले देख्न सक्छौँ विभिन्न चराचुरुङ्गीहरू यो शुक्लाफाटा राष्ट्रिय निकुञ्जको 55 किलोमिटरमा फैलिएको एकदम फाँट छ। त्यो फाँटमा रहेको यो एउटा पन्छी ताल हो। यो तालमा यति चराहरू रहेका छन् कि 465 प्रजातिभन्दा बढी रहेका चराहरूमध्ये 22,000 भन्दा बढी चरा एकैपटक हामी देख्न सक्ने यो पन्छी ताल हो। यो पन्छी तालमा चारैतिर दलदल रहेको छ, बिचमा ताल रहेको छ। हामी यो तालको बिचमा रहेका छौँ। हाम्रो यो ताल भ्रमणका क्रममा हाम्रो पत्रकार, हाम्रो लेखक, हाम्रो अमृत भादगाउँले सर हुनुहुन्छ, हाम्रो खेम भण्डारी सर हुनुहुन्छ। हामी सिद्ध प्रसाद र नारायण प्रसाद हात्तीमा सवार गरेर हात्ती सवारी गरिरहेका छौँ र यो सुदूरपश्चिम प्रदेशको शुक्लाफाटा राष्ट्रिय निकुञ्ज छुट्टै जैवविविधताको क्षेत्र, छुट्टै पहिचान बोकेको यो क्षेत्रमा यहाँहरू आएर अवलोकन गरेर यस क्षेत्रको प्रचार प्रसार गर्न यो कास्की पोखराको फेवातालभन्दा ठुलो उसमा फैलिएको यो ताल रहेको छ र यो तालमा सबैले अवलोकन गरेर यहाँ रहेका जैविक विविधताका विभिन्न क्षेत्रहरूमा यो शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा बाह्रसिँगे 2323वटा बाह्रसिँगे रहेका छन्। त्यसै गरेर 44वटा बाघ रहेका छन्, 50-60वटा हात्ती रहेका छन्, 23वटा गैँडा रहेका छन्, 300 भन्दा बढी कृष्णसारहरू रहेका छन् र 465 भन्दा बढी प्रजातिका चराहरू रहेका छन्। नेपालमा पाइने छवटा मृग प्रजातिमध्ये 5वटा मृग प्रजाति कस्तुरी मृग बाहेक 5वटा मृग प्रजाति पनि यहाँ रहेको छ। यस्तो खुला फाँट 55 किलोमिटर फैलिएको यो फाँट सँगसँगै यो एउटा पन्छी ताल हिजो पहिला चाहिँ यो तालमा सिकारी ताल भनिन्थ्यो, अहिले पन्छी तालका रूपमा चिनिएको छ र यसको दक्षिण भेल्डामा भारतको सीमा जोडिएको छ। यो क्षेत्रमा आएर शुक्लाफाटा राष्ट्रिय निकुञ्जको प्रचार प्रसार, सुदूरपश्चिमको समृद्धि र विकास, पर्यटन क्षेत्रमा टेवा पुर्याउनका निमित्त सबैको भ्रमणका निमित्त हामी चुलो निम्तो दिन चाहन्छौँ। म अशोक कुमार चन्द, बेतकोट नगरपालिकाको पूर्व नगर प्रमुख हो। उहाँ हाम्रो खेम भण्डारी सर हुनुहुन्छ, त्यहाँ हाम्रो अमृत भादगाउँले सर हुनुहुन्छ। हामी आज दिनभरि पन्छी तालमा सवार गरिरहेका छौँ, हात्तीमा सफारी गरिरहेका छौँ। धन्यवाद, नमस्कार।